हामी जान्दछौँ व्यवस्था ल्याउने व्यक्ति पञ्चपुस्तक अथवा जेनेसिस, एक्सोडस, लिभिटिकस, नम्बर्स, ड्युटेरोनोमी, यो पञ्चपुस्तक पहिलो पाँचवटा पुस्तक लेख्ने व्यक्ति भनिन्छ मोशा थिए अघि। अनि मोशाको यदि हामीले प्रशंसा गऱ्यौँ भने मुस्लिमहरूले मुसा अलैहि इस्लाम भन्छ। धेरै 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 प्रशंसा गर्ने भनौँ न कुराहरू छन्। तर आज हामी हेर्नेछौँ मोशा एकदमै प्रसिद्ध थिए, फेमस थिए, उसले ठुलो ठुलो काम गरे। तर मोशा र येशू ख्रीष्टलाई अलिकति हामी यहाँ तुलना गरेर हेर्नेछौँ। आमेन, हालेलुया। हिब्रूको पुस्तक 3 अध्याय 1 देखि पढ्दै जाँदैछु म। यसकारण हे पवित्र भाइहरू हो, एनआइभी म यो टिबिएस बाइबल पढ्दैछु यस कारणले गर्दा। यसकारण हे पवित्र भाइहरू हो, स्वर्ग बोलाहटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र पुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ। के गर्नु अरे? यहाँ प्रभु येशूलाई के बताएका छन्? प्रेरित अनि पुजारी। प्रेरित भनेको एपोस्टल अनि पुजारी भनेको त्यो प्रिस्ट। अर्को शब्दमा यदि हिब्रूमा अझै गहिराइमा तपाईँ जानुभयो भने उहाँ चाहिँ प्रधान प्रेरित हुनुहुन्छ अनि प्रधान पुजारी। अघि यो उहाँले एफिसी 4:11 हेर्नुभयो भने तपाईँले उहाँ आफै प्रेरित भएको हुनाले उहाँले प्रेरित के गर्नुभयो? त्यो एउटा बोलाहट दिनुभयो। उहाँ आफै अगमवक्ता भएको हुनाले धेरैलाई अगमवक्ता बनाए। उहाँ आफै प्रचारक भएको हुनाले धेरैलाई प्रचारक बनाए। उहाँ आफै पनि गोठालो भएको हुनाले धेरैलाई गोठालो बनाए। आफै उहाँ शिक्षक भएको हुनाले धेरैलाई शिक्षकको वरदानहरू दिए। यो पाँचवटा वरदान, 5 अफिसेस भन्छ। यो पाँचवटा सेवकाई, पञ्चदलीय सेवकाई उहाँले दिनुभयो। अनि हामीले के बुझ्नुपर्ने हो, के ध्यान दिनुपर्ने कुरो भन्दा हामीले यीशुलाई ध्यान दिनुपर्छ। आमेन। हामी प्रत्येकले कसलाई ध्यान दिने अरे? यीशुलाई ध्यान दिनुपर्छ। यीशु यहाँ भन्दैछ, हामीले स्वीकार गरेका, जसलाई हामीले स्वीकार गर्यौँ उहाँ प्रेरित हुनुहुन्छ। आमेन। अपोस्टल हुनुहुन्छ अनि महापुजारी, हाई प्रिस्ट, मल्कीसेदेकको रीति अनुसार, हारूनको रीति अनुसार होइन, मल्कीसेदेकको रीति अनुसार, इन the order of Melchizedek उहाँ महापुजारी हुनुहुन्छ। उहाँलाई ध्यान देऊ भनेको, उहाँलाई राम्ररी चिन भनेको। ध्यान दिनु भनेको के भनेको? तपाईँ कुनै दोकानमा मोबाइल किन्नु जानुभयो भने के गर्नुहुन्छ तपाईँ? अब या यो मोबाइल दिए त भन्नुहुन्छ? पुरा मोडल, तपाईँले मोडल, त्यसको कन्फिगरेसन, कति जिबीको हो, कुन चाहिँ कम्पनीको हो, त्यसको दाम कति हो, त्यसको प्रोसेसर कति हो, त्यसको क्यामेरा कस्तो छ, त्यसको भनौँ न वारेन्टी कस्तो छ, कुन चाहिँ कम्पनीको हो, सब ध्यान दिएर हेरेपछि तपाईँले एउटा निर्णय लिनुहुन्छ। याद गर्नुहोस्। तर हामीले चाहिँ अब यीशुलाई चिनेपछि, धेरैले भन्छ नि यीशुलाई भन्छ नि, यीशुलाई पहिला राम्ररी चिन्नु, त्यहाँबाट ग्रहण गर्नु भन्छ। होइन, ग्रहण गर्नुको लागि बप्तिस्मा समय नलिनु। तपाईँले उहाँलाई स्वीकार गरेपछि, उहाँलाई ग्रहण गरेपछि, बप्तिस्मा लिएपछि तपाईँले उहाँलाई अझ राम्ररी चिन्नुपर्छ। कतिजनाले पहिले चिनेको हुन्छ, तर बप्तिस्मा लिनु भने त्यो सानो नानी जन्मेको जस्तो मात्रै हो। त्यो नानीलाई केही पनि थाहा हुँदैन। सारा जातिमा जाऊ अनि उनीहरूलाई चेला बनाऊ भनेको छ। पहिला अब चेला बनेर कुन चेला हो थाहा छ तपाईँलाई? बेसी चेला हो, साधारण चेला हो, उसलाई केही थाहा छैन। चेला यस कारणले हो किनभने उसले परमेश्वरको वचनलाई भनौँ न विश्वास गरेर येशू ख्रीष्टलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनी ग्रहण गरे। तर त्यो चेलामा त्यति परिपक्वता हुँदैन। He is not a mature disciple. बप्तिस्मा लिएपछि अब उसको विश्वासी जीवन, उसको चेलापनको जीवन के हुन्छ, सुरु हुन्छ। अनि उसले त्यति बेला येशूलाई अझ गहिराइबाट चिन्दै जान्छ। जति तपाईँ प्रभुमा समय बिताउँदै जानुहोस्, त्यति नै प्रभुलाई तपाईँले चिन्दै जानुहुन्छ। आमेन। प्रभुलाई मैले चिने भयो भन्न सक्नुहुन्न। प्रभु यति महान हुनुहुन्छ, प्रभु यति उहाँको प्रेम यति अथाह माने गहिरो छ। हामीले जति चिने पनि, जति प्रशंसा दिए तापनि, जति नै प्रेम गरे तापनि त्यो कम छ प्रियहरू। आमेन। यसरी येशूलाई ध्यान दिनु। प्रत्येक इसाईले कसलाई ध्यान दिने? येशूलाई ध्यान दिने। हामी येशूलाई ध्यान नदिएर अरू कुरामा बेसी ध्यान दिन्छौँ, तर प्रत्येक विश्वासीले चाहिँ येशूलाई ध्यान दिनु भनेको छ। जसलाई तपाईँले स्वीकार गर्नुभयो, येशूलाई तपाईँले ध्यान दिनुपर्छ, राम्ररी चिन्नुपर्छ। जति तपाईँले चिन्नुहुन्छ त्यति नै उहाँलाई आदर दिन सक्नुहुन्छ, जति नै उहाँलाई चिन्नुहुन्छ त्यति नै तपाईँले उहाँलाई प्रेम गर्न सक्नुहुन्छ। त्यसो ध्यान दिने, कसलाई ध्यान दिने? कसलाई ध्यान दिने? येशू प्रभुलाई ध्यान दिने। आमेन। जसरी मोशा उहाँको सम्पूर्ण घरानामा विश्वासयोग्य थिए, पुरा इजरायलीहरूमा जति पनि इजरायलीहरू थिए ती सब इजरायलीहरू सबभन्दा नम्बर 1 विश्वासयोग्य को रहेछ त? मोशा। विश्वासयोग्य भएको हुनाले नै उसले परमेश्वरको आज्ञा पालन गर्यो। विश्वासयोग्य नै भएको हुनाले ऊ फिरौन कहाँ गयो, फरो कहाँ गयो। विश्वासयोग्य भएको हुनाले उसले इजरायलीहरूलाई मिश्र देश बाहिर ल्याए। विश्वासयोग्य भएको हुनाले लाल समुद्र दुई भाग बनायो। लगभग 40 वर्षसम्म इजरायलीहरूलाई उसले चराउने काम गर्यो। And he was most faithful servant in the household of Israel. परमेश्वरको घरानामा सबभन्दा विश्वासयोग्य चाहिँ को थियो अरे? मोशा थिए। थुप्रै हुन्छ तर विश्वासयोग्य कति हुन्छ? तर सबभन्दा बेसी कतिजना? इजरायलीहरू सबभन्दा बेसी विश्वासयोग्य चाहिँ को रहेछ त? मोशा रहेछ। यहाँ हेर्नुहोस् त, जसरी मोशा उहाँको सम्पूर्ण घरानामा सम्पूर्ण इजरायलीहरूमध्ये विश्वासयोग्य थिए, त्यसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नुहुने प्रति विश्वासयोग्य हुनुहुन्थ्यो। आमेन। त्यसरी नै उहाँ पनि भनेको प्रभु येशू, जसले उहाँलाई के गर्नुभयो अरे? नियुक्त गर्नुभयो। मत्ती प्रेरित 10:38 भन्छ, जसरी तपाईँले ख्रीष्ट येशूलाई पवित्र आत्मा अनि शक्तिले अभिषेक गर्नुभयो, अनि उहाँले के के काम गर्यो? प्रभु येशू क्राइस्ट भने के भने? ख्रीष्ट भने के भने? ख्रीष्ट भनेको चाहिँ अभिषिक्त हो, एनोइन्टेड वान हो। पहिला उहाँ अभिषेक हुनुहुन्छ, यस कारण उहाँले अरूलाई अभिषेक गर्नुहुन्छ। तपाईँले अभिषेक पाउनु भएको छैन, अरूलाई अभिषेक गर्न सक्नुहुन्न। येशू अभिषिक्त हुनुहुन्थ्यो, यस कारणले उहाँले अरूलाई अभिषेक गर्नुहुन्छ। यसरी एनोइन्टेड वान भन्छ उहाँलाई, अभिषिक्त भन्छ येशू। जसरी मोशा चाहिँ इजरायलको घरानामा विश्वासयोग्य थियो, त्यसरी नै उहाँ पनि आफूलाई नियुक्त हुने प्रति विश्वासयोग्य हुनुहुन्थ्यो। यसै कारण येशू पनि कसप्रति अरे? परमेश्वरप्रति, पिताप्रति के हुनुहुन्थ्यो? विश्वासयोग्य हुनुहुन्थ्यो। आमेन। यसैले गतसेमानी बगैँचामा उहाँले के प्रार्थना गरे? पिता हुन सक्छ भने यो कचौरा टालिदिनुहोस्, यो कचौरा पिउने कचौरा हटाइदिनुहोस्। उहाँले भन्नुभयो, मेरो हृदय विचलित छ, मेरो प्राण निस्किने आँटेको छ। चेलालाई भन्नुभयो, कसैलाई यीशुले नि जीवनमा पहिला कसैलाई यीशुले रिक्वेस्ट गर्नु भएन त। जीवनमा यीशुले कसैलाई पनि अनुरोध गर्नु भएन। एकपल्ट मात्रै उहाँले अनुरोध गर्नुभयो, रिक्वेस्ट गर्नुभयो, प्लिज तिमीहरू मेरो निम्ति के गर, मेरो लागि प्रार्थना गर, किनभने प्राण निस्कन आँटेको छ। किनभने पुरा संसारको पापलाई उहाँले उठाइ लैजानु पर्ने थियो। आमेन। अनि त्यो चाहिँ भयङ्कर डरलाग्दो, भनौँ न, भयङ्कर ठुलो एउटा के भन्नु, एउटा बलिदानको काम थियो प्रियहरू। उहाँले प्रार्थना गर्नु भन्नुभयो। अनि उहाँले प्रार्थना गर्दाखेरि उहाँको आँसु चाहिँ कस्तो थियो अरे? हेलो, धेरैले भन्छ आँसु होइन, रगत, रगत होइन हौ, रगत जस्तो ढेला भनेको। आँसुको ढेला सानो हुन्छ, रगतको ढेला ठुलो हुन्छ। माने जब उहाँ रुँदाखेरि नि, उहाँ प्रार्थना गर्दाखेरि आँसुको ढेला रगत जस्तै, रगतको ढेला जस्तै झऱ्यो भनेको, रगत झरेको होइन, बिग ड्रप्स भनेको ठुल्ठुलो ढेला, रगत जस्तै ढेला। कतिपल्ट तपाईँले नि एकदमै अचानक कुनै यस्तो दुःख पाउँदाखेरि, यस्तै कष्ट पर्दाखेरि, कुनै यस्तो घटना घट्दाखेरि तपाईँ रुनु हुँदाखेरि कसरी रुन्छ? आँसु टप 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 झर्छ। येशू रुँदाखेरि उहाँको आँसु त्यस्तै झऱ्यो। याद गर्नुहोस्। तरै पनि उहाँले भन्नुभयो, मेरो इच्छा होइन पिता, तपाईँको इच्छा पुरा भएको होस्। आमेन। Not my will, Lord, let your will be done. मेरो इच्छा होइन तर तपाईँको इच्छा के होस्, पुरा भएको होस्। येशूले नि आफ्नो इच्छा हेर्नु भएन, तर पिताको इच्छालाई हेर्नुभयो। म प्राण जाउन्जेलसम्म विश्वास गरिरहनु भयो। एली एली लमा सबक्तानी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? एकछिनमा येशूलाई कस्तो लाग्यो नि, मेरो बाउले, मेरो पिताले मलाई छोडिदिएको छ। किनभने बाउ र माने पिता र पुत्रको जुन रिलेसन छ त्यहाँ एकदमै भएको छैन। मतलब एकछिन पनि उहाँ पितासँग अलग नहुने व्यक्ति हो। व्यक्तिको रूपमा ल्याउँ न हामी, पुत्र हरदम पितासँग रहनुहुन्थ्यो, उहाँ पितासँग बात गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, पिता हरदम उहाँको साथमा थिए। तर क्रुसमा त धेरै समयसम्म पिता उहाँको साथमा रहेन। अनि उहाँलाई लाग्यो पिताले मलाई त्यागेको छ। अनि उहाँले भने एली एली लमा सबक्तानी, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्यागिदिनु भयो? तरै पनि येशू विश्वासयोग्य हुनुहुन्थ्यो। आमेन। बाइबलमा भन्छ, हाँ उसने क्रुस की मृत्यु भी सह ली। यहाँसम्म क्रुसको मृत्यु पनि उहाँले सहनुभयो। आमेन। अनि अन्तमा उहाँ विश्वासयोग्य भएर it is finish भन्नुभयो, पुरा भयो भन्नुभयो। किनभने उहाँलाई दिएको जति जिम्मेदारी छन्, उहाँलाई दिएको जति पनि कामहरू छन्, जति पनि उहाँले अगमबानीहरू पुरा गर्नुपर्ने हो, सबै उहाँले सिध्याएपछि उहाँले भन्नु it is finish. टेटेलस्टाई भन्छ ग्रिकमा, टेटेलस्टाई, पुरा भयो, सिद्धियो, पुरा तपाईँले दिनुभएको कामलाई मैले पुरा गरेँ। उहाँ यति साह्रो विश्वासयोग्य हुनुहुन्थ्यो। आमेन। मृत्युसम्म, हाँ उसले क्रुसकी मृत्यु विषयले भनेको छ। हाँ उहाँले क्रुसको मृत्यु पनि सहनुभयो, त्यहाँसम्म विश्वास हो। यसै कारण पिताले उहाँलाई के गरे अरे, अति महान गर्यो भनेको छ। सब नामहरूमा श्रेष्ठ नाम दिएको छ। फिलिप्पी 2:2 त पढ्दै जानुभयो भने, 5 देखि 10, 11 पढ्दै जानुभयो भने, यसकारण परमेश्वरले पिता पुत्रलाई यति सबभन्दा श्रेष्ठ नाम दिनु, सर्वश्रेष्ठ नाम। अनि आफ्नो दाहिने हात गएर के गर्नु बसाउनु भयो। आमेन। अनि भन्नुभयो, मेरो दाहिने बस जबसम्म म तिम्रो शत्रुलाई तिम्रो पाउतले गर्दिनँ। आमेन। येशू अहिले पिताको दाहिनेपट्टि गएर बस्नुभएको छ, किनभने उहाँ जीवनमा विश्वासयोग्य हुनुभयो। तपाईँ विश्वासयोग्य हुनुभयो भने नि तपाईँको महिमा हुन्छ। तपाईँ विश्वासयोग्य हुनुभयो भने नि प्रभुले तपाईँलाई एक दिन उचाल्नुहुन्छ। यसै कारणले गर्दा येशूलाई सर्वश्रेष्ठ नाम दिएको छ। उहाँभन्दा ठुलो नाम कसैको छैन, उहाँभन्दा शक्तिशाली नाम अरू कुनै छैन। जुन नाममा पृथ्वी स्वर्गमा, पृथ्वीमा अनि पृथ्वी मुनि कुनै यस्तो नाम छैन जुन नाममा चाहिँ के छ अरे, प्रेरित सायद 4:12 जुन नाममा चाहिँ के छ, उद्धार छ। आमेन। येशू का नाम है सारे जमीन पर, जिससे पापी पाते उद्धार। सबैले गाउनुहोस्। येशू का नाम
है सारे जमीन पे, जिससे पाते उद्धार।
वह दुनिया में आया, लहू बहाया, फिदिया जहान को दिया। यीशु वह दुनिया में आया, लहू बहाया, फिदिया जहान को दिया, हमको बचाने खुशी दिलाने येशू सलीब पर मुआ। सलीब भनेको चाहिँ क्रुस। हमको बचाने खुशी दिलाने येशू सलीब पर मुआ। आसमानों के नीचे लोगों के बीच में कोई दूसरा नाम नहीं है, सिर्फ यीशु का नाम है सारे जमीन पर जिससे पापी पाते उद्धार। आमेन। संसारमा एउटै नाम छ, उहाँको नामको बराबरी कसैले गर्न सक्दैन। आमेन, हालेलुया। सर्वशक्तिशाली नाम, उहाँको नामको बराबरी कसैले गर्न सक्दैन। हालेलुया। त्यो नाममा चङ्गाइ छ, त्यो नाममा उद्धार छ, त्यो नाममा मुक्ति छ, त्यो नाममा शक्ति छ, त्यो नाममा अभिषेक छ। आमेन। त्यो नाममा छुटकारा छ। तपाईँले जे भन्नुहुन्छ यीशुको नाममा छ। हालेलुया। यसै कारणले गर्दा प्रभु येशू चाहिँ आफ्नो पिताप्रति के हुनुहुन्थ्यो अरे? विश्वासयोग्य हुनुहुन्थ्यो। आमेन। भने हामी पनि के हुनुपर्छ? हामी पनि विश्वासयोग्य हुनुपर्छ। किनकि जसरी घरको भन्दा घरको निर्माताको बढी आदर हुन्छ। कसको अरे? घरको आदर हुन्छ कि घरको निर्माताको आदर हुन्छ?
घर बनाउने।
घरको आदर हुन्छ कि घर सुन्दर होला नि, घर त एकदम दामी होला नि, ताजमहल जस्तो होला, तर ताजमहल भन्दा पनि घरभन्दा पनि घर बनाउने व्यक्ति चाहिँ अझ आदर योग्य हुनुहुन्छ। आमेन, हालेलुया, आमेन। किनकि जसरी घरको भन्दा घरको निर्माता बढी आदर हुन्छ, त्यसरी नै उहाँ पनि भन्दैछ को? प्रभु येशू ख्रीष्ट मोशा भन्दा बढी योग्य ठहरिनुभयो। आमेन। मोशा एकदम फेमस हो। मोशालाई धेरै आदर गर्छन्। मोशाले व्यवस्था ल्यायो, मोशाले ठुलो ठुलो काम गर्यो, चिन्ह चमत्कार गर्यो, ठुलो अगमवक्ता थिए, तर यीशुको अगाडि मोशा केही पनि होइन। आमेन। यसै कारण भन्दछ, के भन्दा थाहा छ? मोशा भन्दा पनि बढी महिमाको योग्य ठहर भनेपछि को ठुलो रहेछ त? घर बनाउने व्यक्ति ठुलो कि घर बनाउने घर ठुलो कि घर बनाउने व्यक्ति ठुलो?
घर बनाउने।
आमेन। यसै कारणले मोशा ठुलो कि मोशा महिमाको योग्य हो कि यीशु महिमाको योग्य हो? को बेसी हो? होला केही गरिमा होला, केही महिमा होला, मोशाको पनि केही छ। जसरी यीशुले भन्नु भएन, अब्राहम भन्दा अघिको म हुँ, before Abraham I am, I was भनेन उहाँले। अब्राहम भन्दा पहिलाको म हुँ भन्दाखेरि नि मान्छेले भने नि, 50 वर्ष पुगेको छैन, अब्राहम भन्दा हाम्रो बाउभन्दा, हाम्रो आत्मिक बाउभन्दा पनि बुढो अरे, सबले ढुङ्गा हान्न खोजे। तर उनीहरूलाई थाहा थिएन प्रभु यीशु चाहिँ यहाँ अहिले लेखेको छ, म पढ्नेछु। किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ, कुनै पनि घर कसद्वारा बनाइन्छ कि मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोकहरू बनाउनु भयो उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। सब कुरो बनाउनेको हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। आमेन। अनि पछिबाट भनिने कुराहरूको गवाही हुनको निम्ति मोशा उहाँको सम्पूर्ण घरमा साँच्चै नै एक सेवकको रूपमा विश्वासयोग्य थिए। मोशा त एउटा सेवक मात्रै थिए। मोशा एउटा सेवक जस्तो विश्वासयोग्य थिए। तर यहाँ के हुँदैछ यहाँ? तर मोशा उहाँको सम्पूर्ण साँच्चै नै एक सेवकको रूपमा विश्वासयोग्य थिए, तर ख्रीष्ट आफ्नो घरमाथि पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। आमेन। मोशा को रहेछ त? एउटा सेवक, only a servant of God. त्यो एउटा सेवक मात्रै हुन्। तर प्रभु येशू खालि सेवक होइन, तर त्यो घर बनाउनेको के अरे को हुन्? अधिकारी बनेको छ। हालेलुया। त्यो घर बनाउने को? हाम्रो परमेश्वर।
त्यो घरको अधिकारी को? प्रभु येशू हुनुहुन्छ। आमेन। यसैकारण जे पनि बनाए, जे पनि सृष्टि भयो, येशू ख्रीष्टद्वारा भयो, वचनद्वारा भयो भनेको छ। सब कुरो बनाउने प्रभु येशू हुनुहुन्छ। आमेन। मान्छेले बुझ्दैन, तर तपाईँ हामीले त बुझौँ न। यसै कारण येशूलाई हामीले ध्यान दिनुपर्छ। अरू थोकमा बेसी ध्यान दिनुभन्दा प्रभु येशूलाई ध्यान दिनुहोस्, येशूलाई चिन्नुहोस्, येशूलाई आदर गर्नुहोस्, येशूको महिमा गर्नुहोस्, येशूको भजन गाउनुहोस्। खालि यहाँ हामी चर्चमा आउँदा मात्रै गर्ने कुरो होइन प्रियहरू, एक्लै हुँदा पनि तपाईँले आराधना गर्न सक्नुपर्छ, एक्लै हुँदै पनि भजन गाउन सक्नुपर्छ, एक्लै हुँदा पनि प्रार्थना गर्न, एक्लै हुँदा पनि वचन पढ्न सक्नुपर्छ तपाईँ। हालेलुया। येशूलाई ध्यान दिनुपर्छ। तपाईँ ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। तर ख्रीष्ट आफ्नो घरमाथि पुत्रको रूपमा अधिकारी हुनुहुन्थ्यो। को अरे? पुत्रको रूपमा अधिकारी। आमेन। भनौँ न, उहाँ पुत्र, सब कुरो उहाँको, जसको बाउको उहाँको छोराको। घरमा बाउको भने त त्यो कसको सम्पत्ति हो? छोराको। हामीले बुझ्दैनौँ। यसै कारणले गर्दा उहाँ येशू ख्रीष्टको पुरा घरानाको के हुनुहुन्छ अरे? अधिकार हुनुहुन्छ, अधिकारी। घर बनाउने व्यक्ति एउटा घर बनाउने मात्रै होइन, सम्पूर्ण कुरो बनाउनेको अधिकारी हुनुहुन्छ उहाँ। सृष्टिको अधिकारी हुनुहुन्छ उहाँ, ब्रह्माण्डको अधिकारी हुनुहुन्छ। आमेन। बाइबलले भन्छ नि, एक दिन उहाँले नि ईश्वरहरूको न्याय गर्छ अरे। हेलो, के गर्छ अरे? एक दिन नि भजन सङ्ग्रह 82 को 1 र 6 पद पढिदिनु, 1 पद र 6 पद कसैले पढिदिनु। भजन सङ्ग्रह 82 को 1 पद अनि 6 पद पढिदिनु।
परमेश्वर ठुलो समुदायमा विराजमान हुनु,
परमेश्वर ठुलो समुदायमा को हुनुहुन्छ?
विराजमान।
विराजमान हुनुहुन्छ भने चाहिँ उहाँ सिंहासनमा बस्नुभएको छ।
देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ।
आमेन। उहाँले देवहरूको बिचमा के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। भने चाहिँ एक दिन देवहरूको, ईश्वरहरूको पनि उहाँले न्याय गर्छ। ठुल्ठुलो नाम छ संसारमा, कति आए कति गए, तर एक दिन सबको न्याय यीशुले गर्नुहुन्छ। यसै कारण मुसलमानले पनि भन्छ नि, कयामत के दिन में ईसा अलैहिस्सलाम ऊपर से नालिश किया जाएगा। कयामतको दिनमा चाहिँ, त्यो न्यायको दिनमा चाहिँ यीशु ख्रीष्ट माथिबाट उतारिन्छन् अरे। किन उतारिन्छन्? न्याय गर्नको निम्ति। आमेन। सबको उहाँले न्याय गर्नुहुन्छ, कोही पनि उम्कन पाउँदैन, सबको न्याय हुन्छ, कोही पनि छोडिँदैन। ईश्वरहरूको पनि न्याय गर्नुहुन्छ उहाँले। बुझ्नुहुँदैछ मेरो कुरो? ईश्वरहरूको पनि न्याय गर्ने को हुनुहुन्छ? प्रभु यीशु। 6 पद पढिदिनुहोस्।
मैले भने, तिमीहरू देव हौ
मैले भने, तिमीहरू को हो अरे? देव। तिमीहरू ईश्वर हौ। किन हौ?
र म तिमीहरू सबैको सर्वोच्चका छोराहरू हौ।
किनभने तिमी सर्वोच्चका छोराछोरी हो। You are the sons of Most High. हामीलाई ईश्वर भनेको छ, ईश्वरको दर्जा दिएको छ, किनभने हामी परमेश्वरका छोराछोरी हौ। हामी ईश्वर प्लस परम प्लस ईश्वर, परमेश्वर। किन परमेश्वर? किनभने उहाँ ईश्वरहरूको ईश्वर हुनुहुन्छ। वो ईश्वरों का परमेश्वर है, उसका धन्यवाद करो, उसकी करुणा सदा की है, धन्यवाद करो। वो ईश्वरों का ईश्वर। आमेन। त हाम्रो प्रभु यीशु नि तपाईँले चिनेको जस्तो पनि होइन खासमा। तपाईँले कति चिन्नुहुन्छ यीशुलाई? अलिकति अलिकति चिनेर प्रभु यस्तो हुनुहुन्छ भन्न सक्नुहुन्छ? तिनजना अन्धालाई नि कहिले हात्ती देखेको थिएन अरे, अनि हात्ती देखाउन लगेछ अरे। आँखा त देख्दैन बिचराले, अनि छामेर भन्नुपर्ने। एउटा गुणी समातेर चाहिँ ओ आम्बो आम्बो, हात्ती त भित्ता जस्तो हुँदो रहेछ भने। एउटाले कान समातेछ अरे, ओहो हात्ती त नाङ्लो जस्तो हुँदो रहेछ अरे। बुझ्नुहुँदैछ? अर्कोले हजुर खुट्टा, अनि भनेछ अरे आम्बो खुट्टा, हात्ती त के पिलर के अरे खम्बा जस्तो हुँदो रहेछ अरे।
हो र साँचो? याद गर्नुहोस्, हामी नै यीशुलाई नि आफ्नो अनुभवमा चिन्छौँ, यीशुलाई नि हामी आफ्नो आफ्नो अनुपातमा चिन्छौँ। हामी सबले जति उहाँलाई चिन्नु पनि चिन्नु सक्दैनौँ हामी। तपाईँको जीवन बर्बाद हुन्छ, तपाईँको जीवन खिन्छ, तर पनि तपाईँले नि यीशुलाई चिन्न सक्नुहुन्न पुरै रीतिले, किन उहाँ यति महान छ। आमेन। किन परमेश्वरको प्रेम छ नि त उहाँ। तपाईँको निम्ति मर्ने, तपाईँको निम्ति बलिदान हुने प्रभु हुनुहुन्छ। कोही पनि मरेन हाम्रो निम्ति, प्रभु मर्नुभयो, उहाँले रगत बगाउनु भयो। कस्तो प्रेम चाहिँ हामीलाई उहाँले गर्नुभयो। यसै कारण फिलिपी 4:19 पावलले के भन्छ? My God shall supply, मेरो परमेश्वरले के अरे? हाम्रो परमेश्वर भनेन, हाम्रो परमेश्वर भित्र, हाम्रो परमेश्वर त सबको परमेश्वर नि होइन, हाम्रो भन्दा सबको हुन्छ, मेरो परमेश्वरले। आमेन। कसको अरे? पावलले के भन्दैछ? मेरो परमेश्वरले, my God. येशूले भन्नुभयो, my God, my God, why you have forsaken me? हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु? मेरो, हाम्रो भन्दा राम्रो चाहिँ के हुन्छ? मेरो। तपाईँले नि यीशुलाई हाम्रो होइन, हामी मेरो बनाउनुहोस्। आमेन। पर्सनल बनाउनुहोस्, तपाईँको मित्र बनाउनुहोस्, तपाईँको प्रेमी बनाउनुहोस्। आमेन। नजदिकको तपाईँ साथी बनाउनुहोस्, जसलाई तपाईँ दिल खोलेर भन्न सक्नुहुन्छ। मेरो परमेश्वरले तिमीहरूको हरेक आवश्यकतालाई प्रभु येशू ख्रीष्टमा भएको धन अनुसार के गरेको होस्, पुरा गरेको होस्। एक दिन मैले एउटा ब्रदरलाई नि त्यो विशाखापट्टनम आजभन्दा 30 वर्ष अगाडि, brother my God bless you, भाइ मेरो परमेश्वर तिमीलाई आशिष दियोस् भनेको नि, क्या बोलते हैं पास्टर साहब, हमारा मत बोलिए ना, मेरा मत बोलिए ना, हमारा बोलिए। हमारे में त मजा नहीं, मेरा भनेको चाहिँ तपाईँको अनुभव हो नि त। कतिजनाले यीशुलाई कस्तो बनाएको थाहा छ? नानीले रुँदाखेरि के गर्ने? नानी रुँदा के गर्ने? नानी रुँदा के गर्ने? त्यो निप्पल भन्छ नि, त्यसको स्वाद हुन्छ नि, मह हालेको हुन्छ पाउँथ्यो होइन, हामीले त्यो उ गरेको। नानी रुँदैछ भने आमाले के गर्छ त्यसलाई? त्यो महको निप्पल हुँदै गरेको नानी पनि त्यो पाएपछि चुप हुन्छ। धेरैपल्ट नि हामीलाई यीशुले त्यस्तो बनाएको छ, जरुरत पर्दा मात्रै के गर्ने? रुने। जरुरत पर्दा मात्रै हामी पुकार्ने। कतिजना त यीशुलाई त आफ्नो नोकर सम्झिन्छ, यो गरिदेऊ, त्यो गरिदेऊ, त्यो गरिदेऊ, त्यो गरिदेऊ हुन्छ। याद गर्नुहोस्, प्रभु यीशुको औदालाई बुझ्नुहोस्। आमेन, हालेलुया। उहाँको स्थानलाई बुझ्नुहोस्। त्यो उहाँलाई ध्यान दिनु भनेको, उहाँलाई चिन्नु भनेको, अनि त्यो अनुभवमा तपाईँको चिनान्छ। त्यसै कारण तपाईँको अनुभव अनुसार तपाईँले यीशुलाई के गर्नुहुन्छ? चिन्नुहुन्छ। यीशुलाई पर्सनल बनाउनुहोस्, यीशुलाई त व्यक्तिगत बनाउनुहोस्। आमेन। अरूले भनौँ न, हामी आराधना सबै मिलेर गर्छौँ, ठिकै हो। यीशुलाई सबै मिलेर हामी एकदम एकछिन आराधना गर्दा एकदम आफूलाई कति राम्रो लाग्छ, ठिकै हो। तर एक्लै हुँदाखेरि कतिको ध्यान दिनुहुन्छ, कतिको आदर गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ उहाँलाई। याद गर्नुहोस्, मेक जिजस पर्सनल, व्यक्तिगत बनाउनुहोस् तपाईँ। आमेन। सब कुरोको अधिकारी को हुनुहुन्छ? यीशु हुनुहुन्छ। हालेलुया। यसै कारणले गर्दा मोशा पनि उसको अगाडि के छ? के छ? मोशाको हामी आदर गर्छौँ, तर पनि यदि दाँजो राख्यो भने, यदि तुलना गर्यो भने, यूहन्ना बप्तिस्मा दिने के भन्यो? म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनेले तिमीलाई पवित्र आत्मा अनि आगोको बप्तिस्मा दिन्छ, उहाँको जुत्ताको लेस खोल्ने लायकको म छैन। हेर्नुहोस् त, त्यसै कारणले गर्दा तपाईँले यीशुलाई कुन चाहिँ दर्जा दिनुहुन्छ? यीशुलाई कति माया गर्नुहुन्छ, कसरी उहाँलाई चिन्नुहुन्छ, कसरी उहाँलाई जान्नुहुन्छ, कसरी ध्यान दिनुहुन्छ तपाईँले उहाँलाई? तपाईँको जीवनमा उहाँको स्थान के छ? आमेन। त्यसै कारणले गर्दा प्रभु येशू मोशालाई तुलना गर्नुभयो। आमेन।
मोशा त एउटा विश्वासयोग्य नोकर मात्रै थियो, तर त्यो घरानाको अधिकारी चाहिँ को हुनुहुन्छ अरे? प्रभु येशू हुनुहुन्छ। यसैले येशूको तुलना कसैसँग नगर्नुहोस्। आमेन। संसारको मान्छेले गर्छ, सबै ईश्वरमध्ये एउटा ईश्वर येशू पनि मान्छ। चर्चको अगाडि जाँदा यसो यसो पनि गरिहाल्छ। कतिजना मैले मोमबत्ती बालेको पनि देखेको छु। होइन, याद गर्नुहोस्, येशूलाई कुन चाहिँ स्थान दिनुहुन्छ तपाईँले? चिनेर जानेर कसरी अनुभव कस्तो छ तपाईँको, यो कुरो तपाईँले बुझ्नु। आज प्रभुलाई चिन्नु भएको छ भने तपाईँले चिन्नुहोस्, जान्नु भएको छ भने जान्नुहोस्। Taste and see the Lord is good. चाखेर हेर प्रभुको हुनुहुन्छ, भलो हुनुहुन्छ, कति असल हुनुहुन्छ, कति उहाँको नाम कति मिठो छ, उहाँको नाम कति शक्तिशाली छ, त्यो व्यक्तिहरूमा थाहा हुन्छ। त्यसै कारण येशूलाई चिन्नु हो भने तपाईँ अनुभवद्वारा चिन्नुहोस्। आमेन। त्यसै कारणले गर्दा मैले यहाँ तपाईँलाई मोशा अनि येशूमा अलिकति तुलना, हामी समय कम भएको कारणले मैले तपाईँले यो ठुलो एउटा उयो, ठुलो एउटा वचनको एउटा उयो भनौँ न, बोल्नुपर्ने कुरो शिक्षा हो। जति तपाईँले बुझ्नुभयो बुझ्नुहोस्, अनि अनुभवद्वारा प्रभुलाई चिन्नुहोस्, ध्यान दिनुहोस्, बुझ्दै जानु, चिन्दै जानुहोस्। जति समय बित्दै जान्छ प्रभुको नजदिक हुँदै जानुहोस्। सुरु सुरुमा धेरै जोस हुन्छ, तर पछि यो जोस कहिले पनि तपाईँको नघटेको होस्, तपाईँको प्रेम नै प्रभुप्रति अझै बढ्दै गरेको होस्। आमेन, हालेलुया, आमेन। प्रभुले आजको वचन हामीलाई धेरै धेरै आशिष दिनुहुन्छ।